श्रोता दर्शकवृन्द नमस्कार, नेप्लिज न्युजमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी देश विदेशमा घटिरहेका ताजा घटनाक्रम, महत्त्वपूर्ण समाचार र सत्य तथ्यमा आधारित जानकारी लिएर हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै नयाँ अनि ताजा समाचार लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। सुरु गरौँ आजका समाचारहरू।
प्रधानमन्त्री बालेन शाहले एक्लै लड्नुपर्छ भन्दै केही समयअघि लेखेको स्ट्याटसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिक्रिया दिएका छन्। सिंहदरबारमा बुधबार मन्त्री र सांसदहरूसँग छलफल राखेका लामिछानेले बाहिर निस्किँदा पत्रकारले प्रधानमन्त्रीको स्ट्याटस सम्झिएपछि यस्तो प्रतिक्रिया दिएका थिए। उहाँ त एउटा कवि पनि हो, कलाकार पनि हो। उहाँ अहिले यत्रो भिडमा पनि मैले एक्लो फिल गर्न सक्दिनँ र त्यसैले हामीले खोजे जस्तो हरेक शब्दको अर्थ खोज्नु गयो भने त्यसको राजनीतिक अर्थ भन्ने हुनै हुँदैन। यत्रो सिङ्गो पार्टी नै सँगै उभिएको छ, कहाँ उहाँ एक्लै हुनु? तपाईँले अर्कै अर्थ नलगाउनुहोस्, लामिछानेले भनेका छन्। पत्रकारले मन्त्री फेरिन लागेको हो र भनेर पनि सोधेका थिए। मन्त्रीहरूले 100वटा काम गर्नुभएको छ, 4-5वटामा प्रश्न आउनु स्वाभाविकै हो। राजसभाभित्र आफ्नै भए पनि प्रश्न सुन्ने पार्टी हो, त्यसैले छलफल राखेका हौँ, तर अहिले नै मन्त्री फेर्ने कुरा छैन, त्यस तयारी पनि छैन, पार्टीमा झगडा पनि छैन, उहाँले भन्नुभयो। दलका वरिष्ठ नेता तथा प्रधानमन्त्री किन नआएको भन्ने प्रश्नमा उनले भने, आजको बैठक सांसदहरू र सभापति बीचको छलफल हो। दलको बैठकमा दलका नेता आइहाल्नुहुन्छ, त्यसमा दुविधा छैन। उनले ठूलो पार्टीमा धेरै सांसद भएकोले कहिलेकाहीँ बोली चिप्लिने र विवाद हुन सामान्य भए पनि संसदीय मर्यादा आफूहरूकै जिम्मेवारी भएको बताएका छन्। धेरै सांसद भएको राजनीतिक दलभित्र कहिले कसको कहिले कसको बोली चिप्लिन सक्छ, कहिलेकाहीँ काम गर्दै गर्दा यताउता पनि हुन सक्छ। जसरी यति धेरै पत्रकार साथीहरू हुनुहुन्छ, सबैको समाचार सही नहुन पनि सक्छ, कहिले हेडलाइन बिग्रिन्छ, कहिले के। त्यसैले हामी पनि धेरै छौँ, धेरैमध्ये एक दुईजना बोलेको विवाद पनि पर्छ, तर त्यसलाई हामी सम्हालिन्छौँ, उहाँले भन्नुभयो। संसदमा सांसदहरूले बोल्नुपर्ने विषय, त्यहाँको प्रस्तुतिबारे आम नागरिक तहबाट पनि प्रश्न आइरहेकाले पार्टी पङ्क्तिमा छलफल गरिएको उहाँले बताउनुभयो। आम नागरिक तहबाट पनि प्रश्नहरू आइरहेको, पार्टी पङ्क्तिबाट पनि यसबारे छलफल गर्नुपर्छ कि भनेर सुझाव आइरहेकोले हामी एउटै पेजमा त हुनु पर्यो नि। त्यसैले सरकार, मन्त्रालय, मन्त्री कसैका बारेमा असन्तुष्टिहरू पनि छन् कि भनेर हामीले आन्तरिक छलफलहरू गर्यौँ। उनले भने, संसदको मर्यादा राख्ने पनि हाम्रो नै जिम्मेवारी रहन्छ। संसदमा मर्यादित तरिकाले उपस्थित हुने, त्यहाँ उठाइने विषयवस्तु आम नागरिकसँग जोडिएका हुनेबारे एकैपटक सबै बसेर एउटा बुझाइ बनाउने हो। आउँदा दिनमा सांसदहरूलाई मर्यादित बनाउने प्रयास हो। पार्टीको केन्द्रीय समिति र पदाधिकारी कहिले परिपूर्ति गर्नुहुन्छ भनेर सोधेको प्रश्नमा उनले भने, केन्द्रीय समितिलाई परिपूर्ण गर्ने भनेको 5 वर्षभित्र गर्ने काम हो। यताउताको नाम भन्ने कोही पनि छैन। रासोपा एक हो। अहिले महाधिवेशन पछाडि समायोजनलाई समाप्त गरिसकेकोले अब विधानले सभापतिलाई मनोनयनको अधिकार अनुसार योग्य साथीहरूलाई क्रमशः ल्याउँदै जाने सिलसिलामा हामी छौँ। भोलि 4 जना गरौँला, पर्सि 5 जना, त्यसपछि 10 जना गरौँला। कसैले नाम दिने नै होइन, पार्टीभित्रका साथीहरूले काम गर्ने हो। यो एउटा पक्ष र अर्को पक्षले दिने भन्ने कुरा बिल्कुल खारेज गर्नुहोला, उहाँले बताउनु भएको छ। नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले सरकार चिट्टामा रमाइरहेको टिप्पणी गरेपछि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले नियमापत्ति जनाएकी छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा एमाले सांसद सिद्दिकीले सरकार चिट्टामा रमाइरहेको टिप्पणी गरेकी थिइन्। उनले सरकारले सुरुवाती दिन 100 दिन सम्पन्न गर्ने भनी ल्याएको 100 बुँदे कार्ययोजनाको गम्भीर समीक्षा गर्नुपर्ने पनि बताएकी छन्। उनले सार्वजनिक हितमा रहेर कार्य सम्पादन गर्न सरकारको पहिलो कर्तव्य र दायित्व भएको टिप्पणी समेत गरेकी छन्। सांसद खातुनले भनिन्, राजनीति भनेको केवल शक्ति र सत्ता प्राप्त गर्नु मात्र होइन, चुनावमा होमिएर केवल जित हार प्राप्त गर्नु मात्र पनि होइन, चुनावको माध्यमबाट सरकार चलाउनु पनि हो होइन र सरकार नागरिकको असल र खुसी जीवन सुनिश्चित गर्नु हो। सार्वजनिक हितमा रहेर कार्य गर्नु यो सरकारको पहिलो दायित्व र पहिलो कर्तव्य पनि हो। सरकारले ल्याएको 100 दिनमा गर्ने भनेर ल्याएको 100 बुँदाको समीक्षा गर्नुहोला। कति पास भयो, कति फेल भयो, जिम्मेवारी सरकारको हो। चिट्टामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ्ने चमेली बन। लगत्तै सांसद रासोपा सांसद तामाङले नियमापत्ति जनाएकी थिइन्। उनले आफूहरू चिट्टामा परेको नभई जनताबाट मनोनित भएर आएको टिप्पणी गरेकी छन्। उनले संसदन चिट्टामा परेको र चाउचाउमा परेको भन्दै टिप्पणी गर्ने गरेको भन्दै प्रतिपक्षी सांसदहरूप्रति आक्रोश समेत व्यक्त गरेकी छन्। सांसद तामाङले सांसद सिद्दिकीको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउनु पर्ने माग समेत गरेकी थिइन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अमरेश सिंहले छठ पर्व सकिएपछि रासपाका सांसदले मधेसमा जनताको पिटाई खाने दिन आउने बताएका छन्। पार्टी सभापति रवि लामिछानेको निर्देशनमा बुधबार बोलाइएको पार्टी सांसद र मन्त्रीहरूको छलफलमा उनले यस्तो बताएका हुन्। सीमामा कडाइले मधेसीहरूको दैनिक जीवन गाह्रो हुँदै गएकोले अब झन झन समस्या आउने उनले बताएका छन्। सीमा पारबाट सामान ल्याउन 100 रुपियाँ सामानलाई भन्सार महसुस छुट दिएको बताएको छ, तर त्योभन्दा बढीको सामान खरिद गर्नेहरूसँग भन्सार शुल्क लिन थालिएको थियो। सरकारले यो व्यवस्थालाई कडाइका साथ लागू गरेपछि मधेसमा विरोध भएको थियो। सर्वोच्च अदालतमा पनि यस सम्बन्धी रिट दायर भएपछि नागरिकलाई सम्मानजनक व्यवहार गर्न अन्तरिम आदेश जारी गरिएको थियो। यो शुल्कले अप्ठ्यारो परेको भनेर व्यापक विरोध भएपछि सरकारले अहिले यसमा केही खुकुलो बनाएको छ। यसै सन्दर्भमा सरकारले धेरै किसिमका गल्ती गरिरहेको बताएको स्रोतले बताएको छ। मलाई एक हप्ता दिनुहोस्, म सरकारका 100 गल्ती निकालिदिन्छु, उनको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। मधेसमा त छठ पर्व सकिएपछि रासपाका सांसदले पिटाई खाने दिन आउँदैछन्। उनी सर्लाही 4बाट रासपाका सांसद पनि हुन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफूलाई राष्ट्रपति पदको लोभ नरहेको बताएका छन्। गृह जिल्ला गोरखामा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले आफू कार्यकारी प्रधानमन्त्री भइसकेको मानिस रहेकोले राष्ट्रपति बन्न लोभ नराख्ने प्रतिक्रिया दिएका छन्। राजनीतिमा नयाँ पुस्ताको कुरा गर्दा समर्थन गर्दा बाबुराम फेरि नयाँतिर लाग्यो, राष्ट्रपति हुन खोजेको हो भन्ने कुरा गर्छन्। अहिलेको प्रणालीमा राष्ट्रपति त खोपीको देउताको जस्तो हो, भट्टराईले भने, म त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने पक्षको मानिस हुँ। उनले राष्ट्रपति पदको लोभ आफूमा नरहेको बताएका छन्। राष्ट्रपतिमा लोभ गर्ने कुरा पनि होइन, कार्यकारी प्रधानमन्त्री भइसकेको मानिसले राष्ट्रपतिमा लोभ गर्ने कुरा राम्रो हुँदैन। मैले त विचार दिने हो, मैले विचार दिएका आधारमा पद खोज्यो भन्छन्, यसभन्दा माथि उठ्नु पर्यो, भट्टराईले भनेका छन्। विगतमा आफूले विचार दिएकै आधारमा कहिले मेयर हुन खोजेको, कहिले पुनर्निर्माण प्राधिकरण प्रमुख हुन खोजेको त कहिले बुढीगण्डकी आयोजना प्रमुख हुन खोजेको भन्दै आलोचना भएको पनि उनले सम्झाएका छन्। कुनै पनि विषयमा विचार दिँदैमा त्यसबारे पद खोजेको हुँदैन भन्ने बुझ्नुपर्ने उनले भनेका छन्। पार्टीभित्रको मतभेद कायमै राखेर नेपाली काङ्ग्रेस 15औं महाधिवेशन प्रक्रियामा होमिएको छ। असोज 16 देखि 19 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी यसअघि केन्द्रीय समितिले ल्याएको कार्यतालिका यथावत राख्दै मंगलबार केन्द्रीय निर्वाचन समितिले तल्ला तहका कार्यतालिकामा हेरफेरसहित प्रकाशित गरेको छ। साथै काङ्ग्रेसले अधिवेशनमा खटिने निर्वाचन अधिकृतहरूलाई परीक्षण समेत दिइसकेको छ। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले पार्टीको साङ्गठिक र वैचारिक गतिविधि नगर्न गराउन माग गर्दै सर्वोच्च अदालत जाने तयारी गरिरहेको र विशेष महाधिवेशनबारे पुनरावलोकन माग गरेकोमा अदालतले अनुमति दिन पनि दिएको अवस्था रहेको छ। यसबीच साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला सम्मेलन गरी संस्थापन इतर पक्षले 14औं महाधिवेशनबाट सभापति निर्वाचित देउवाकै नेतृत्वमा 15औं महाधिवेशन हुनुपर्ने अडान अघि सारेको छ। तर संस्थापन पक्षले यो स्वीकार गर्ने देखिँदैन। काङ्ग्रेसको साउन 24 देखि भदौ 1 सम्म चलेको केन्द्रीय समिति बैठकले पनि सभापति गगन थापाकै संयोजकत्वमा 15औं महाधिवेशन व्यवस्थापन समिति गठन गरिसकेको छ। सभापति थापाले संस्थापन इतर पक्षका नेताहरूसँग संवाद जारी राख्ने बताएका छन्, तर संवाद भइसकेको छैन। अहिलेको अवस्थामा मतभेदकै बीच काङ्ग्रेस महाधिवेशनमा होमिएको देखिन्छ। 15औं महाधिवेशन प्रक्रिया गत पुसदेखि नै पार्टीभित्र उत्पन्न मतभेदहरू लगायत विषयमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसका महामन्त्री तथा सदस्यता व्यवस्थापन समितिका संयोजक प्रदीप पौडेलसँग कुराकानी गरिएको थियो। प्रधानमन्त्री बालेन शाहले चालु आर्थिक वर्षमा गरिने मुख्य काम र उपलब्धिका लागि आफ्ना मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बुधबार कार्य सम्पादन सम्झौतामा हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गरिएको हो। मन्त्रीहरूसँग सुशासन, सामाजिक न्याय, समृद्धिसँग सम्बन्धित कार्य सम्पादन सम्झौता गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार प्रधानमन्त्री शाहले अर्थमन्त्री स्वर्णिम बाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ, गृहमन्त्री सुदन गुरुङ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनसँग कार्य सम्पादन सम्झौता गरेका छन्। साथै महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादी, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा महतो, शिक्षा तथा खेलकुद मन्त्री स्मित पोखरेल, संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेल, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना, कृषि वन तथा पर्यावरणीय मन्त्री गीता चौधरी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले पनि प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका छन्। कार्य सम्पादन सम्झौता गर्दा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल आफ्नो अस्वस्थता तथा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव संसदमा सहभागी हुनुपरेकोले उपस्थित हुन नसकेको सचिवालयले जनाएको छ। प्रधानमन्त्री शाहसँग नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीले पनि कार्य सम्पादन सम्झौता गरेका छन्।